गीतपछि पुनः स्वागत गर्न चाहन्छु। साँच्चै नै तपाईँको मण्डली बनाउनुहोस्। हामीले कसको मण्डली स्थापना गरेको छौँ? हामी धेरै परमेश्वरको जनहरू विभिन्न प्रकारको मण्डलीमा स्थापना गरिएर हामी अगाडि बढ्ने व्यक्तिहरू हौँ। तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर खुला रहेको छ, 47 70 754मा कल गरेर प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। आफ्नो प्रतिभाहरू तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ। आफूले मन परेको कविता, गजल लगायत विभिन्न कुराहरू तपाईँले राख्न सक्नुहुन्छ। हाम्रो युवा चौतारी हरेक आइतबार दिउँसो 4 बजेदेखि 4:30 बजेसम्म आउने गर्दछ भने फरक फरक विषयहरू समेट्ने गर्दछ। तपाईँले कल गर्न सक्नुहुन्छ र मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। अझ भने धेरै समयपछि तपाईँहरूसँग युवा चौतारी कार्यक्रम त चलि नै रहेको छ, तर पनि म चाहिँ अलिक कामको व्यस्तता, विभिन्न प्रकारको व्यस्तताले गर्दा मेरो साथीहरू आउनुभयो, साराजी, विशालजी, अनि म चाहिँ अलिक केही आफै पनि अलिकता विभिन्न कामको व्यस्तताले आउनु पाइनँ। त्यसैले परमेश्वरको उपस्थितिकै काम जहाँ जान्छु, जे गर्छु, उहाँकै काम गरिरहेको छु। तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो केही नयाँ नयाँ कुराहरू, प्रतिभाहरू तपाईँले राख्न सक्नुहुन्छ। नयाँ जवानको लागि चाहिँ उत्साहित कुराहरू तपाईँले राख्नुहुन्छ। अझै तपाईँ आफै उत्साहित हुन सक्नुहुन्छ, ताकि नयाँ कुरा, धेरै धेरै नयाँ व्यक्तिहरू हुनुहुन्छ, धेरै धेरै नयाँ मानिसहरू तपाईँले देख्न सक्नुहुन्छ। हामीले कहिलेकाहीँ दुःख, कष्ट, समस्या विभिन्न क्षणमा पनि नयाँ नयाँ आफ्नो प्रतिभाहरू प्रस्तुत गरेर हिँड्नुपर्ने अवस्था हुन्छ। कतिपय क्षणमा उकालो ओह्रालोमा हामी हिँड्दा हिँड्दा त्यो दौडहरू यति गाह्रो हुन्छ कि कष्टमय हुन्छ। त्यस्तै हामीले पनि तपाईँहरूको निम्ति धेरै कष्टकर भए तापनि तपाईँहरूको निम्ति खर्चिएर आफ्नो लागि मात्रै होइन, तर तपाईँ सम्पूर्णताको लागि एउटा सेवाको रूपमा विभिन्न स्थानबाट यसरी आएर प्रत्यक्ष कुराकानी गर्न पाएको छु र तपाईँले प्रत्यक्ष कल गरेर मसँग कुराकानी गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 47 70 754मा कल गरेर प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। आफ्नो कुनै कथा, अभिनय, केही तपाईँहरू फिल्ममा खेल्नुहुन्छ, तपाईँहरू कविता भन्नुहुन्छ, तपाईँहरू गीत गाउनुहुन्छ, तपाईँ डान्स गर्नुहुन्छ, तर यसभित्र डान्स गर्नु चाहिँ मिल्दैन। रेडियोबाट हामी डान्स गरेको चाहिँ देख्न सक्दैनौँ। त्यसैले तपाईँले यो गीतमा म डान्स यसरी गर्न सक्छु भनेर तपाईँले गाउन सक्नुहुन्छ, विभिन्न प्रकारको काम कुरा गर्न सक्नुहुन्छ र विभिन्न आफ्नो आफ्नो प्रतिभाहरू परमेश्वरले राखिदिनु भएको वरदानहरू छ। विभिन्न जवानहरूले कस्तो प्रकारले प्रयोग गरिराख्नु भएको छ, यो चाहिँ विशेष महत्त्वपूर्ण छ। आज धेरै नेपालमा नेपाली युवाहरू एकदमै विभिन्न प्रकारको डान्स मात्रै होइन, गीतहरूमा, स्वरहरूमा, विभिन्न कुरामा, खेलकुदमा, हरेक कुरामा चाहिँ अगाडि छ हाम्रो जवानहरू। अझ हुनुहोस् भन्नका खातिर युवा चौतारीले युवालाई एउटा माध्यम बनाएर यो कार्यक्रम स्थापना गरेको हो, तपाईँहरूकै निम्ति तयार पारेको कार्यक्रम। त्यसैले तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर खुला रहेको छ, 47 70 754मा कल गरेर प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। आज हामी जवानले धेरै कथा बोकेको हुन्छ, धेरै व्यथा बोकेको हुन्छ। मण्डलीमा पनि एउटा जवान भएन भने त्यहाँको अलिकता सोहरू भनौँ, मण्डलीमा सुरुवात गर्ने, स्तुति आराधना गर्ने व्यक्तिहरूको मनहरू अलिकता कता कता दुखे जस्तो हुन्छ। त्यसैले त विभिन्न मण्डली अनि घरमा पनि जवानहरू भएन भने अलिकता बुढो बुढो व्यक्ति अथवा अलिकता पाको पाको व्यक्तिहरू मात्रै भएर पनि भएन, नभए पनि भएन, सबैजना भएको एकदमै राम्रो हुन्छ। त्यसैले हामीभन्दा अग्रजहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई हामीले एकदमै मान्नुपर्छ, किनभने ज्येष्ठ नागरिकहरूलाई हामीले उहाँहरूलाई एकदमै मान्नुपर्ने अवस्था हुन्छ। तर हामी जवानहरू, भर्खरको जवानहरूले, युवाहरूले अलिकता कतिपय कुराहरू गर्दा, कामहरू गर्दा कतिपय कुराहरू चाहिँ अलिकता नसोचिकन काम गरिरहेको हुन्छ। त्यसैले तपाईँले आफ्नो प्रतिभाहरू विभिन्न ठाउँमा तपाईँ देखाउन सक्नुहुन्छ। आफ्नो कला कुनै मादल बजाएर, कुनै गिटार बजाएर, कुनै बाँसुरी बजाएर पनि तपाईँले गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर खुल्ला रहेको छ, 47 70 754मा कल गरेर प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ।
र तपाईँले मलाई साथ दिन सक्नुहुन्छ विभिन्न फोन गरेर, नभए तपाईँहरूसँग मैले जवानको लागि एकदमै कुरा लिएर आएको छु। जवानले कस्तो प्रकारको जीवन यापन गर्नुपर्छ, जवानले कहाँसम्म यात्रा कहाँदेखि कहाँसम्म टुङ्ग्याउनुपर्छ, हामीले सिक्नुपर्ने कतिको समय छ। हामी हुन त मेरो विचारमा चाहिँ सिक्ने कुरा जन्मेदेखि मृत्यु भएसम्मै सिक्नुपर्छ। कतिपय म 90 वर्षको पुगिसकेँ, मलाई अहिलेसम्म नै सिक्नु परेको छ। मलाई नातिले सिकाएको छ, मलाई छोराछोरीले सिकाएको छ, मलाई अरूले सिकाइरहेको छ भनेर भनिराख्नु भएको बुबाहरू हुनुहुन्छ, वृद्ध बुबाहरू, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरू सिक्न चाहनुहुन्छ। कति असलको कुरा। त्यसैले हामी कहिले पनि सिक्ने कुरामा चाहिँ विद्यार्थी नै हुन्छौँ। यो चाहिँ यो मैले भोगेको कुरा हो। सिक्ने कुरा चाहिँ विद्यार्थी नै हो। त्यसैले हामी जो जति सिकिराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यसलाई अभ्यास गर्नका लागि, त्यसलाई कार्यान्वयन गर्नका लागि, त्यसलाई हरेकचोटि रिपिट गर्नका लागि, त्यसलाई दोहोऱ्याउनका लागि नै तयार पारिएको कार्यक्रम युवा चौतारी रहेको छ। त्यसैले तपाईँले युवा चौतारी कार्यक्रममा तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर खुला रहेको छ, 47 70 754मा कल गरेर प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँले कल गरेर कुराकानी गर्न सक्नुहुन्छ भन्दै कोही श्रोता मित्र आउनुभयो जस्तो छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, को कहाँबाट आउनुभयो? हेलो हेलो, स्वागत छ यहाँलाई, को कहाँबाट आउनुभयो? हेलो, जय मसीह, स्वागत छ यहाँलाई, को कहाँबाट आउनुभयो? हेलो, जय मसीह, को कहाँबाट आउनुभयो? उहाँ बोल्दै हुनुहुन्थ्यो। तपाईँले फेरि पनि कल गर्न सक्नुहुन्छ। हाम्रो विभिन्न अलिकता टेक्निसियन पनि गडबडी छ, तपाईँले फेरि ट्राई गर्नुहोला। र विभिन्न तपाईँमा हामी प्राविधिक अलिकता गडबडी भएर पनि हुनसक्छ र तपाईँको आफ्नै नेटवर्कको कारणले पनि हुनसक्छ। त्यसैले तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर खुल्ला रहेको छ, 47 70 754मा। भन्दै थिए कोही श्रोता मित्र आउनुभयो, यहाँलाई स्वागत छ युवा चौतारी कार्यक्रममा, स्वागत छ यहाँलाई, जय मसीह। को कहाँबाट बोल्नुभयो? जय मसीह यहाँलाई। जय मसीह हजुर, को कहाँबाट बोल्नुभयो? सुमन राईजी, के छ नयाँ नौलो हालखबर? तपाईँ के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, थोरै बताइदिनु न त। तपाईँले के प्रतिभा ल्याउनु भयो, के ल्याउनु भयो? तपाईँले बजाउन सक्नुहुन्छ यहाँलाई? अह तपाईँले बजाउन सक्नुहुन्छ धुन? अह हुन्छ।